फक्र्यो बैसा फुल फुले जसरी केटी मान्छे मुख फुर्नु कसरी लालटिन बालेर कहिले हो लैजाने सिन्दुर हालेर।
दर्शकबिन नमस्कार। यति बेला चाहिँ हामी मालाश्री रेकर्डिङ स्टुडियो बागबजारमा छौँ र आज जुम्लाबाट रूपा बुढा बहिनी काठमाडौँ आइसक्नु भएको छ र आज उहाँले पहिलो गीत रेकर्ड पनि गरिसक्नु भएको छ।
जुम्लामा जसरी तपाईँले गाउनु भएको थियो नि पाखातिर, जुम्लाको फिल आउनु पर्यो होइन?
जुम्लाको फिल आउनु पर्यो यता क्या।
अनि हो, हाम्रो पारसजीसँग जसरी गाउनु भएको थियो नि हजुरले एउटा डिलमा बसेर, हो ठ्याक्कै पाखा पखेर यतातिर भनौँ गाई चरिरहेछन्, यतातिर खोला नाला छ।
त्यही त नि।
एकदम धेरै खुसी लाग्यो, अलिकति डर पनि लाग्यो, अलि धेरै खुसी पनि लाग्यो।
अलिअलि डर पनि लाग्यो, अलिअलि खुसी पनि लाग्यो होइन? सबभन्दा धेरै
किनभने यस्तो मैले कहिले देखाएको थिइनँ नि त, त्यही भएर।
सोच्नु भएको थियो तपाईँले अब यसरी पारसजीहरूसँग भेट भएर काठमाडौँ आएर गीत रेकर्ड गर्छु भनेर?
मैले त्यस्तो कल्पना समेत गरेको थिइनँ, त्यस्तो सोचेको थिइनँ, कहिले सोचेको थिइनँ। यस्तै त हो, अब विवाह गरिसकेपछि होइन, बच्चा सम्हाल्नै पर्यो, घर व्यवहार सम्हाल्नै पर्यो, अब यस्तै भएर जाने त होला अब सोचेको थिएँ मैले। योसम्म दिन आउला भन्ने चाहिँ सोचेको थिइनँ।
त्यसै त
बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर।
जुन सोचले गएको थियो जुम्ला कि बहिनीको आवाज सुनिसके पछाडि एउटा ठाउँसम्म लग्छु भन्ने एउटा सोच थियो नि। अनि जुम्ला गइसकेपछि त्यो भिडियो हालिसके पछाडि कमल बिसी दाईको फोन पनि आयो। जुन मेरो चाहना थियो नि त बहिनीलाई गायिका बनाउने, त्यो चाहना पुरा भइसके पछाडि त आउँदै गर्दाखेरि त म खुसीले आएँ। फेरि आउँदै गर्दा बाटो पनि ओह्रालो छ नि त फेरि।
चरी उड्यो जिल पर्यो सिकारी, माया खोज्दै आइपुग्यो भिखारी, लालटिन बालेर लैजान्छु कान्छीलाई सिन्दुर हालेर।
पक्र्यो बैसा फुल फुले जसरी केटी मान्छे मुख फोर्नु कसरी लालटिन बालेर, कहिले हो लैजाने सिन्दुर हालेर। हाम्रो जुम्लामा जानुभयो होइन, मेरो लुकेको प्रतिभालाई किनकि बाहिर ल्याउने कोसिस गरिदिनु भयो। मेरो आदरणीय दाजु म मनैदेखि मेरो भगवान् ठानेर उहाँ गोविन्द साउद, उहाँ पारस दाईलाई म देउता जस्तै मान्छु। यता अनि
उहाँ पनि थियो त, किनभने पहिलो गीत उहाँले अवसर दिनुभएको छ होइन?
पहिलो गीत मलाई अवसर दिनुभयो, उहाँ चर्चित गायक हो नि त, त्यही भएर म उहाँलाई पनि मनैदेखि धन्यवाद भन्न चाहन्छु।
डोरी बाटेर अन्जु विश्वकर्मा बहिनीसँग गरियो, 60 लाख पुग्यो भनौँ अहिले है। अब करोडको यात्रामा छ, दौडिरहेको छ। यसको श्रेय पनि हाम्रो टिमलाई जान्छ, पारसजी, गोविन्दजी, अन्जु विश्वकर्मा बहिनी लगायतलाई। त्यही भएर यो सुरुमा मैले मेहनतको कुरा किन उठाएको भन्दा आज रूपा बहिनी आएर हाम्रो गीत जुन लालटिन बालेर गाइरहँदा यहाँसम्म आउन कति धेरै दुःख छ। एउटा यस्तो विकट ठाउँ हो जहाँ एउटा रूपा बहिनीको प्रतिभा देख्नलाई खोज्नलाई पारसजीहरू 3 दिन लगाएर जानुभएको रहेछ। उहाँहरू 36 घन्टा लगाएर आउनुभयो होइन। आइसके पछाडि हामी ट्याक्क अगाडि स्टुडियो अगाडि भेट्यौँ। त्यति बेला ज्वाइँ साहबलाई मैले सोधेँ कस्तो रह्यो यात्रा, के अरे उहाँले के भन्नुभयो भन्दा बुढीको भविष्यको लागि जति धेरै दुःख परे पनि केही छैन भन्नुभयो कि दाइ भन्नुभयो उहाँले होइन। किनभने यति धेरै सपोर्ट गर्ने श्रीमान यो संसारमा कम छन् क्या। एउटा ठ्याक्कै 1 वर्षको बच्चा भनेको दुधे बालक, बहिनीले बुबु खुवाउनुहुन्छ उत्तिखेर भित्र स्टुडियोमा छिर्नुहुन्छ है। यदि बहिनी सबै कुरा राम्रो हुँदै जाओस्, हुँदै गयो भने सबैभन्दा बढी श्रेय उहाँको श्रीमानलाई पनि जान्छ। हामी त छँदैछौँ, हामी त एउटा सपोर्टर हौँ।
दर्शकबिन नमस्कार। यति बेला चाहिँ हामी मालाश्री रेकर्डिङ स्टुडियो बागबजारमा छौँ र आज जुम्लाबाट रूपा बुढा बहिनी काठमाडौँ आइसक्नु भएको छ र आज उहाँले पहिलो गीत रेकर्ड पनि गरिसक्नु भएको छ। र यति बेला हामीसँग जुम्लाबाट काठमाडौँसम्म ल्याइ पुर्याउने पारस भट्टराई र उहाँलाई पहिलो गीतको अवसर दिने कमल बिसी माल्दै हुनुहुन्छ। यहाँ तिनैजनालाई स्वागत छ है।
एकमुष्ट रूपमा सम्पूर्ण मिडियालाई धन्यवाद, स्वागत छ तपाईँहरूलाई पनि, नमस्कार।
सुरुमा पारसजीबाट जाउँ होइन। अब जुम्लाबाट काठमाडौँसम्म आइपुग्नुभयो, त्यो यात्रा कठिन थियो, मलाई पनि थाहा छ, भिडियोमा देखाएको थिएँ। कस्तो रह्यो काठमाडौँसम्म आउँदाखेरि चाहिँ?
काठमाडौँ जस्तो जुम्ला जाँदै गर्दाखेरि यात्रा एकदमै कठिन पनि थियो र जुन सोचले गएको थियो जुम्ला कि बहिनीको आवाज सुनिसके पछाडि एउटा ठाउँसम्म लग्छु भन्ने एउटा सोच थियो नि। अनि जुम्ला गइसकेपछि त्यो भिडियो हालिसके पछाडि कमल बिसी दाईको फोन पनि आयो। जुन मेरो चाहना थियो नि त बहिनीलाई गायिका बनाउने, त्यो चाहना पुरा भइसके पछाडि त आउँदै गर्दाखेरि त म खुसीले आएँ। फेरि आउँदै गर्दा बाटो पनि ओह्रालो छ नि त, फेरि जाँदाखेरि उकालो छ होइन, यस्तो भएर सहज पनि भयो, एकदम सहज भयो। आज गीत रेकर्डिङ पनि हुँदैछ, पहिलो गीत एकदमै तपाईँहरू पनि सुन्नुभयो कति राम्रो गीत बनेको छ।
रूपा बहिनीलाई चाहिँ कस्तो लाग्यो आज काठमाडौँसम्म आइपुग्दाखेरि गीत रेकर्ड गर्दै गर्दाखेरि पहिलोपटक गीत गाउनुभयो होइन, कस्तो लाग्यो स्टुडियोमा चाहिँ?
एकदम धेरै खुसी लाग्यो, अलिकति डर पनि लाग्यो, अलि धेरै खुसी पनि लाग्यो।
अलिअलि डर पनि लाग्यो, अलिअलि खुसी पनि लाग्यो होइन? सबभन्दा धेरै
किनभने यस्तो मैले कहिले देखाएको थिइनँ नि त, त्यही भएर।
पहिलोपटक स्टुडियोमा आउनुभयो, गीत गाउनुभयो होइन, यत्तिकै गीत गाउँदाखेरि र स्टुडियोमा गीत गाउँदाखेरि फरक चाहिँ के हुँदो रहेछ?
काठमाडौँ
फरक चाहिँ अब अलिकति हुन्छ नि, कोही भए जस्तो अब त्यो एक्लै गीत अलिकति डर हुन्छ नि, फिलिङ्स अलिकति फरक टाइपको, त्यस्तै डर लाग्ने, त्यस्तै त्यस्तै।
डर लाग्दो रहेछ है
अब कमल सरसँग जोडिन्छु होइन। अब रूपा बहिनीलाई तपाईँले फेरि अवसर दिनुभएको छ होइन, उहाँले पहिलो तपाईँको गीतमा आवाज भर्नुभएको छ। यो माहौल एकदमै राम्रो लागेको छ, किनभने पारसजीसँग तपाईँहरू सबैको सहकार्य एकदमै राम्रो गर्नुहुन्छ। कस्तो लागेको छ?
सबभन्दा पहिला त सम्पूर्ण मिडियालाई म कमल बिसी माल्दैको तर्फबाट हार्दिक नमस्कार है। सबैभन्दा पहिला म के कुरा जोड्छु भने एउटा जुम्ला जस्तो विकट ठाउँ जहाँ प्लेनमा जाँदा 70,000 खर्च हुन्छ अरे,
70,000
लगभग मैले अस्ति सुनेको थिएँ नेपालगञ्जबाट काठमाडौँ आउँदा सबै गर्दा 60-70 हजार खर्च गरेर कतिपय प्रतिभाहरू काठमाडौँ आएको मैले सुनेको थिएँ है, गइन्छ होइन।
20,000मा त इन्डियामा गइन्छ।
त्यो कारणले जुम्ला भनेको एउटा यस्तो विकट ठाउँ हो जहाँ एउटा रूपा बहिनीको प्रतिभा देख्नलाई खोज्नलाई पारसजीहरू 3 दिन लगाएर जानुभएको रहेछ। जब उहाँहरू पारसजीले जाने बेला पनि हामी सम्पर्कमा थियौँ, हामी एउटा प्रतिभा खोज्न जाँदैछौँ कमलजी भन्दै हुनुहुन्थ्यो। आउने बेला पनि हामी 10 घन्टा हो कि 12 घन्टा बाइक पेलेर आएका छौँ, लखतरान परेको छु कमलजी, भोलि बिहान कुरा गरौँला है।
कालीकोट पुग्दाखेरि कुरा
कालीकोटको समथिङ मानमामा होला होइन।
मानमा भन्दा।
पारसजीले चाहिँ त्यो कुरा गर्दा मलाई लाग्यो सजिलो छैन प्रतिभा ल्याउन है। आज जति मान्छेहरूले देख्नुहुन्छ बजारमा हल्लीचल्ली भएको, स्वर मिठो भएको देख्नुहुन्छ, तर त्यो भित्रको पात्र, त्यो भित्रको कथा व्यथा भनेको पत्रकारले कति बेहोरेको हुन्छ।
यसरी दुःख गरेर ठाउँ ठाउँमा गएर प्रतिभा ल्याउनुहुन्छ त उहाँलाई सम्मान हुन्छ। उहाँलाई मैले बधाई दिन चाहन्छु, किनभने उहाँले अस्ति भर्खरै एउटा
मैले यसमा एउटा कुरा जोडेँ, किन जोड्छु भने आज काठमाडौँ आएर बहिनीले प्रतिभा के अरे आफ्नो प्रतिभा देखाइरहँदा, मैले पहिलोपटक गीत दिइरहँदा पारसजीलाई सबैभन्दा पहिला पारसजी र हाम्रो गोविन्द साउद उहाँहरू दुवैजनालाई म धेरै सम्मान गर्छु, किनभने यति धेरै दुःख छ त्यो उहाँहरूलाई मात्रै थाहा छ कि लखतरान परेर सुतेका छौँ, भोलि मात्र कुरा गरौँला, बहिनीलाई हामी पर्सि काठमाडौँ हिँडाउँछौँ भनेर उहाँहरूले भन्दा मलाई के लाग्यो भने साँच्चै बहिनीलाई खत्रै गीत दिनुपर्छ है। अब डोरी बाटेर अन्जु विश्वकर्मा बहिनीसँग गरियो, 60 लाख पुग्यो भनौँ अहिले है। अब करोडको यात्रामा छ, दौडिरहेको छ। यसको श्रेय पनि हाम्रो टिमलाई जान्छ, पारसजी, गोविन्दजी, अन्जु विश्वकर्मा बहिनी लगायतलाई। त्यही भएर यो सुरुमा मैले मेहनतको कुरा किन उठाएको भन्दा आज रूपा बहिनी आएर हाम्रो गीत जुन लालटिन बालेर गाइरहँदा यहाँसम्म आउन कति धेरै दुःख छ, यति भले।
त्यो त मैले ठ्याक्कै उहाँलाई बधाई दिएँ, किनभने ठाउँ ठाउँ दूर दराजमा जानुहुन्छ, कस्तो दुःख भयो तपाईँले उहाँले पनि देखि भनिसक्नुभयो होइन। तपाईँले भर्खर मात्रै अवार्ड जित्नु भएको छ, त्यसको लागि फेरि पनि बधाई दिन चाहन्छु sir.
Thank you Prem sir, हजुरलाई बधाई दिनुभयो। अब आफूले गरेको काम अनुसार सम्मान मिल्दो रहेछ भन्ने कुरा पनि मैले अस्ति भर्खरै मात्रै अवार्ड थाप्दै गर्दाखेरि त्यो महसुस गरेँ। मलाई त्यो अवार्डले झन् राम्रो गर्नुपर्छ भन्ने एउटा हौसला पनि मिलिरहेको छ अहिले चाहिँ।
थोरै रूपा बहिनीको एउटा गीत सुन्छौँ होइन, त्यसपछि म कुराकानीलाई फेरि जोड्नेछु।
एक्लै एक्लै मस्किने गरायो पात खस्दा नि झस्किने गरायो तिम्रो मनैमा, खै कहिले हो सान बाबु माया पलाउने, मलाई यही पिरले मुटु जलाउने, ए मलाई यही पिरले मुटु जलाउने।
उहाँ जुम्ला पुगिसक्दाखेरि तपाईँहरूले हाम्रो पारस्यहरूलाई एकदमै भव्य स्वागत गर्नुभएको थियो, त्यो दृश्य हामीले देख्यौँ। साँच्चीकै त्यसरी नै स्वागत गर्नुहुन्छ जो पाहुना जाँदाखेरि त्यहाँ जुम्लामा?
हो, हामी त्यसरी नै गर्छौँ। कुनै अथवा हुन्छ नि उहाँहरू जस्तो मान्छे हाम्रो जुम्लामा जानुभयो होइन, मेरो लुकेको प्रतिभालाई किनकि बाहिर ल्याउने कोसिस गरिदिनु भयो। मेरो आदरणीय दाजु म मनैदेखि मेरो भगवान् ठानेर उहाँ गोविन्द साउद, उहाँ पारस दाईलाई म देउता जस्तै मान्छु। यता अनि
उहाँ पनि थियो त, किनभने पहिलो गीत उहाँले अवसर दिनुभएको छ होइन।
पहिलो गीत मलाई अवसर दिनुभयो, उहाँ चर्चित गायक हो नि त, त्यही भएर म उहाँलाई पनि मनैदेखि धन्यवाद भन्न चाहन्छु। त्यही हो।
सोच्नु भएको थियो तपाईँले अब यसरी पारसजीहरूसँग भेट भएर काठमाडौँ आएर गीत रेकर्ड गर्छु भनेर?
मैले त्यस्तो कल्पना समेत गरेको थिइनँ, त्यस्तो सोचेको थिइनँ, कहिल्यै सोचेको थिइनँ। यस्तै त हो, अब विवाह गरिसकेपछि होइन, बच्चा सम्हाल्नै पऱ्यो, घर व्यवहार सम्हाल्नै पऱ्यो, अब यस्तै भएर जाने त होला अब सोचेको थिएँ मैले। योसम्म दिन आउला भन्ने चाहिँ सोचेको थिएँ।
तपाईँले त अब श्रीमान पनि लिएर आउनु भएको छ, छोरा पनि लिएर आउनु भएको छ, बच्चा एक्लै छोड्ने कुरा भएन होइन। अलिकति गाह्रो भयो होला जुम्लादेखि यहाँसम्म आइपुग्दाखेरि त होइन?
गाह्रो त भयो दाइ, एकदम गाह्रो भयो।
अब
दुई दिन लाग्ने ठाउँमा 3 दिन लागेर आइयो।
36 घन्टा लाग्यो बिचमा जाम भएको कारणले गर्दा।
लाग्यो जाम त्यस्तै होइन, अब बाटोहरू यस्तै हो हाम्रो ठाउँतिरको त्यस्तै हो।
अब जति दुःख भए पनि अब आएर अलिकति खुसी पनि हुनुभएको छ, किनभने आज तपाईँको पहिलो गीत रेकर्ड हुँदैछ, रेकर्ड भइसक्यो, हामीले सुन्यो, एकदम राम्रो गीत बनेको छ लालटिन बालेर होइन। एकदमै पनि दर्शकहरूले एकदमै यो गीतलाई मन पराउनुहुनेछ, जस्तै डोरी बाटेर जस्तै होइन, त्यो हामीले दर्शकहरूलाई
सबैले माया गरिदिनु होला।
मैले यसमा एउटा कुरा जोड्छु, उहाँहरू 36 घन्टा लगाएर आउनुभयो होइन। आइसके पछाडि हामी ट्याक्क अगाडि स्टुडियो अगाडि भेट्यौँ। त्यति बेला ज्वाइँ साहबलाई मैले सोधेँ कस्तो रह्यो यात्रा, के अरे उहाँले के भन्नुभयो भन्दा बुढीको भविष्यको लागि जति धेरै दुःख परे पनि केही छैन भन्नुभयो कि दाइ भन्नुभयो उहाँले होइन। किनभने यति धेरै सपोर्ट गर्ने श्रीमान यो संसारमा कम छन् क्या। एउटा ठ्याक्कै 1 वर्षको बच्चा भनेको दुधे बालक, बहिनीले बुबु खुवाउनुहुन्छ उत्तिखेर उत्तिखेर भित्र स्टुडियोमा छिर्नुहुन्छ है। यदि बहिनी सबै कुरा राम्रो हुँदै जाओस्, हुँदै गयो भने सबैभन्दा बढी श्रेय उहाँको श्रीमानलाई पनि जान्छ। हामी त छँदैछौँ, हामी त एउटा सपोर्टर हौँ होइन। त्यो कारणले गर्दा त्यो बच्चा पनि छुट्टै कलाकार जस्तो लाग्यो कि मलाई, भान्जु सुतेको भन्दा गरेर बाबु चाहिँ सुतिरहेको देखिन्छन् होइन।
हो नि,
त्यो कारणले गर्दा यति राम्रो सपोर्ट गर्ने श्रीमान, उहाँले सपोर्ट, श्रीमानले सपोर्ट नगरेको भए पनि बहिनी आज यहाँ आउनुहुन्थेन होइन।
होइन।
म श्रीमानलाई पनि, ज्वाइँ साहबलाई, मैले ज्वाइँ साहब भनेर हिजो हामीले खादा पनि लगाइदियौँ होइन।
हो नि। साङ्गीतिक जीवनको शुभकामना र आउँदै गरेको लालटिन बालेर गीतको पनि शुभकामना दिन चाहन्छु। अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ भने संयुक्त रूपमा भनिदिँदा हुन्छ।
समग्रमा यो सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद है, किनभने तपाईँहरूले नै हो आज हामीलाई कलाकार बनाइदिएको, मिडियाले नै हो रूपालाई रूपा बनाइदिएको हामी सबैलाई होइन। मिडियाका सम्पूर्ण साथीहरू र दर्शक, नेपाली श्रोता दर्शकहरूलाई धेरै धेरै धन्यवाद। र लालटिन बालेर धेरै कुरा नगरौँ, लालटिन बालेर अब 2-3 दिनमा 2081 सालमा कमल बिसी माल्दा युट्युब च्यानलमा आउँछ। सब्सक्राइब गर्नु भएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् है न्यु इयरको उपलक्ष्यमा, र
डिस्काउन्ट पनि छ।
डिस्काउन्ट पनि छ, सब्सक्राइब गर्दा डिस्काउन्ट पनि छ। सबैले सब्सक्राइब गर्नुहोला र कमल बिसी माल्दा युट्युब च्यानलमा अब छिट्टै हामी रिलिज गर्छौँ। हामी भिडियोको तयारीमा पनि छौँ, पारसजी हामीहरू एकदम लागिरहेका छौँ होइन। बहिनीको पहिलो गीत, किनभने पहिलो गीत भएर पनि धेरैलाई अलिकति बेसी चासो हुन्छ, जस्तो अन्जु बहिनीको पहिलो गीत डोरी बाटेर चासो भए जस्तै सबैले माया गरिदिनु होला। तपाईँहरूको मायाका भोका छौँ, भगवान रूपी दर्शकलाई फेरि पनि नमन।
अब हामीले यो गीत रेकर्ड गरिसके पछाडि अरू थुप्रै गीतहरू, दर्जनौँ गीतहरू बहिनीको लागि अफरहरू आइसकेको छ। र अन्तिममा मैले सम्झनै पर्छ मेरो बहिनी होइन, अन्जु विश्वकर्मा। फेरि लाग्न सक्छ रूपा बहिनी आइसके पछाडि अन्जु बहिनीलाई बहिनीको माया मार्नुभयो कि भन्ने लाग्न सक्छ। अघि भर्खरै पनि हामी कुराकानी गरिरहेका छौँ। अन्जु बहिनीको अपडेट दिनु पर्दाखेरि उहाँको इक्जाम सिद्धिएको छ भर्खरै मात्रै। उहाँका केही गीतहरू पनि रेकर्ड पनि भइरहेका छन्। उहाँ व्यस्त हुनुहुन्छ, उहाँलाई पनि हामी जसरी पहिला केयर गरेका थियौँ त्यसरी नै केयर गरिरहेका छौँ। त्यस्तै नै हो अपडेट होइन। अन्जु बहिनीको अपडेट मैले यसरी नै दिएँ। र अबको गीत रूपा बहिनीको गीतलाई, कमल बिसी माल्दाको गीतलाई र रूपा बहिनीले गाउने अरू गीतहरूलाई पनि त्यतिकै माया गरिदिनु होला भन्न चाहन्छु। सम्पूर्ण दर्शकहरूलाई नमन गर्न चाहन्छु। तपाईँहरूलाई पनि धन्यवाद।
र अन्तिममा रूपा बहिनीले के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ?
अब मेरो नयाँ गीत आउँदैछ लालटिन बालेर भन्ने, सबैले माया गरिदिनु होला।
पहिलो गीत।
पहिलो गीत हो, सबैले माया गरिदिनु होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद है। Thank you.